सम्पूर्ण साथीहरूमा नमस्कार। म यस लोकसेवा हेल्पर युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। यदि कृपया यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब र यस्तै नयाँ नयाँ भिडियोका लागि बेल आइकन थिच्न नभुल्नुहोला। आजको विषय रहेको छ त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्जले करारमा कर्मचारी भर्ना सम्बन्धी सूचना प्रकाशित गरेको छ। यस सूचनालाई हजुर समक्ष उपस्थित गराउनका लागि यो भिडियो लिएर आएको छु। म अब लागौँ यस भिडियोतर्फ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज कर्मचारी प्रशासन शाखा पदपूर्ति सम्बन्धी सूचना गोरखापत्रमा कहिले प्रकाशित भएको थियो त मिति भन्दा 2082 साल 2 महिना 23 गते भएको थियो। यस अस्पतालका लागि चिकित्सा शास्त्र अध्ययन संस्थान कार्यान्वयन समितिको स्वीकृत अस्थायी दरबन्दीमा आन्तरिक स्रोतबाट तलब भत्ता उपलब्ध गराउने गरी सङ्ख्या 100 पदको स्टाफ नर्सको माग भएको छ। स्टाफ नर्स पद करार सेवामा आपूर्ति गर्नुपर्ने भएकाले त्रिभुवन विश्वविद्यालय वा यसबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट नर्सिङ विषयमा प्रमाणपत्र तह वा बीएससी नर्सिङ उत्तीर्ण गरेको न्यूनतम योग्यता यति रहेको छ। त्यस्तै उमेर हद सम्बन्धी पुरुषको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ र महिलाको हकमा 45 वर्ष ननागेका इच्छुक नेपालीबाट दरखास्त आह्वान दिन सकिनेछ। त्यस्तै सेवा शुल्क, दरखास्त शुल्क त्रिवी शिक्षण अस्पतालको हिमालयन ब्याङ्कको महाराजगञ्ज खाता नम्बर 00200553650018मा क्युआर अथवा कनेक्ट आइपिएसद्वारा 2000 शुल्क रहेको छ। सबैले जम्मा गरी 2000 मिति 2082 2 महिना 25 गते आइतबार आजैका मितिदेखि 2082 3 महिना 1 गते आइतबार साँझ 5 बजेसम्म vacancy.tuth.org.np मा लगइन गरी आवेदन फारम भर्न सकिनेछ। परीक्षाको किसिम अनलाइन प्रयोगात्मक र लिखित परीक्षा हुनेछ। परीक्षा मिति 2082 3 महिना 6 गते असार 6 गते र 7 गते इक्जाम हुनेछ। त्यस्तै परीक्षा केन्द्र इन्जिनियरिङ अध्ययन संस्थान पुलचोक ललितपुरमा परीक्षा केन्द्र रहेको छ। परीक्षा सम्बन्धी समय र अन्य जानकारी 2082 3 महिना 2 गते www.tuth.org.np मै प्रकाशित गरिनेछ। यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा हजुरहरूलाई धन्यवाद। सम्पूर्ण साथीहरूलाई समक्ष पुर्याउन कृपया धेरैभन्दा धेरै सेयर र सब्सक्राइब गर्न, यस्तै यस्तै भिडियोका लागि सब्सक्राइब गर्न नभुल्नुहोला र सबैभन्दा छिटो जानकारी प्राप्त गर्नका लागि बेल आइकन साथैमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। धन्यवाद।